आज चाहिँ मैले सुकुटीको यो चाहिँ अचार, बफ सुकुटी अचार हो। यहाँ चाहिँ मैले फ्राई गरेको छु। अनि यहाँ चाहिँ आज अस्ट्रेलियाको लागि चाहिँ मलाई 2 किलो सुकुटीको अचारको अर्डर आएको छ। त्यसैको लागि चाहिँ आज बिहानदेखि म अचार बनाउँदा बनाउँदा हैरान है। यहाँ चाहिँ चाट मसला लगाएको, अनि यहाँ चाहिँ लसुन अदुवा अनि अरू अरू मैले घरमै बनाएको मसलाहरू राखेको हुँ। हेर्न सक्नुहुन्छ यहाँ कस्तो छ, अमिलो पिरो ट्वाक्क परेको हेर्नुहोस् है। यो चाहिँ अस्ट्रेलियाको लागि अनि दुबईको लागि आधा किलो दुबई र अस्ट्रेलिया 2 किलोको लागि, 2 किलो चाहिँ अस्ट्रेलियाको लागि भनेर चाहिँ मैले आज बिहान तयार गरेको हुँ र मैले भिडियो सुट गर्न छु। साथीहरू इन्जोय गर्नु है त।
हाई एभ्रिवान, नमस्ते। म बिनु गुरुङ च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ साथीहरू, आज बाबुलाई स्कुल पठाइदिएको छु। अस्ति एकचोटि पठाएँ नि, आज एकचोटि पठाइदिएँ है। बाबु स्कुल पठाए पनि फेरि हतार, किन भन्दाखेरि अचारको अर्डर आएको छ। त्यही भएर आज चाहिँ सानो 2 किलोको लागि अर्डर आएको छ। अनि त्यही भएर त्यही बनाएर बिहान भोलि त्यही गर्दै गयो। अनि यसो आज बाबु नभए बेला भिडियो बनाइदिउँ भनेर केही थिएन, तर पनि यहाँ फ्राई राइस, यो बासमती चामलको फ्राई राइस, एकदम झुट नबोली गर्दा चाहिँ बाबुको बर्थडेको चाहिँ पुलाउ रहेको थियो, त्यसलाई चाहिँ मैले प्याज खुर्सानी अनि चाट मसलाहरू लगाएर चाहिँ फ्राई गरिदिएको। अनि यहाँ चाहिँ बफ छ, अनि यो सुकुटी छ साथीहरू। अनि यहाँ चाहिँ फलफुल, अनि यो जुस मैले घरमै बनाएको है, ड्रागनहरू अनि यताउता गरेर बनाएको, ग्लुकोजहरू हालेर। अनि त्यो साथीहरू, सुकुटी चाहिँ मजाले चाख्छु भने कहिले नहुने के, नभ्याउने, कहिले बनाउँदा बनाउँदा लैदिन्छ, कहिले के हुन्छ गफ लडाएको जस्तो हुन्छ है। तर पनि त्यही नै हो। त्यही भएर आज चाहिँ यसो हजुरहरूलाई चाखेर चाहिँ देखाइदिउँ मैले बनाएको कस्तो हुँदो रहेछ भनेर। ल साथीहरू, सुरु हल्ला नगरिकन अब सुरु गर्छु साथीहरू है। सुरुमा चाहिँ के गर्छु भने जुस खाएर अचार खान्छु है। ल साथीहरू, चाख्छु है त कस्तो छ। साथीहरू, सुकुटी अचार चाहिँ दामी भएको छ, दामी है। अब मैले आफूले बनाएर त्यो गफ लगाएको होइन, अहिलेसम्म जति पनि लाउनु भएको उहाँहरूले राम्रै रेस्पोन्स दिनुभएको छ, खुसी लागेको छ त्यही पनि है। सुकुटीको चाहिँ विशेषता के छ भने, सुकुटीको अचारको विशेषता चाहिँ हामीले आगोमा मजाले सुकाएको हुन्छ नि त। यो चाहिँ कस्तो हुन्छ भने जति चपाउँदै गयो त्यति नै रस आउँछ क्या, त्यो भित्र मरमसला पसेको छ नि त। अनि चपाउँदा चपाउँदा यो चाहिँ भातसँग खाँदा चाहिँ दाल र भात पकाउनुपर्छ, अनि यो अचार छेउमा राख्नुपर्छ। हेर्नु, दुई थाल खाएन भने मलाई भन्नु, त्यस्तो खालको हुन्छ कि यो अचार चाहिँ। त्यही भएर अलिकति महँगो पनि छ चिकनको हेरी, यो बनाउन गाह्रो पनि छ, महँगो पनि छ। ल साथीहरू, म धेरै हल्ला नगरिकन खान्छु, किनभने मैले केही खाएको छैन। ल साथीहरू, 1 बजिसक्यो। ल थम्नेलेको साथी है, यो अचार चाहिँ दामी भएछ। अब म यो पुरा दुख्यो खानलाई त मेरो त्यो टाइम लाग्छ। सो साथीहरू, म सुरु गर्छु है। हेर्नु त, दामी फ्राई भएको छ। यो पुरा पोले धुलो खुर्सानीले भुटेर पिनेको नि। यो चाहिँ पुरा दुख्दो रहेछ, खानु नसक्ने छ। अब बेलुका फ्रिजमा राख्छु, दाल पकाएर अनि खाने। हामीले त्यही गर्छु, खाना पकाउनै भ्याउँदैन, अर्डर गर्दिनँ।
कि बाहिरबाट खाजा मगाएर खान्छु कि चाहिँ दाल र भात पाउँछ नि, अचार खान्छु। मैले झुट बोले होइन साथी, यसको मसला त बाफ्रे ढेँडो खान्छ कि साथीहरू, यति दामी भएको। धन्दै पानी सबै कुरा एकै ठाउँ भइदिएको, ढङ्ग छैन कि मेरो त साथी, ढङ्ग भन्ने कुरा छँदै छैन मेरो त। आहा।
हड्डी टक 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 कराउँछ हेर्नु न। साह्रो चिज चपाउनु मिल्दैन। दामी। आउच। मिठो भयो, गुलियो छ। यो वाला चाहिँ मैले कहिले पनि किनेर खान्थेन कि, एकचोटि ट्राई गरौँ भनेर हो। मिठो लाग्यो है। चक्कुले काट्दैन यो काट्ने होइन। अब चाहिँ बाबु लिन जानुपर्छ। कति बजी? 1 बजिसक्यो बिचरा मेरो बाबु के गरेर होला। साथीहरू, मैले खाइसकेँ। यो अचार चाहिँ यति साह्रो छ है। यो चाहिँ मैले भनिहालेँ, भातसँग खाने हो अचार हो, दाल भात पकाएर खाने अचार हो। सो 2-3 पिस खाएँ पुरा। यो घटघट कराइमा चाहिँ यो हड्डी कमजोर भयो के भयो, सरी। अनि सो त्यही हो, अहिले यति नै। See next time, next video है। आज चाहिँ हतार हतारमा मेरो हरेक कुरा हतार हुन्छ। बाबु राम्रोसँग स्कुल गइसकेपछि चाहिँ, सरी, बाबु राम्रोसँग स्कुल गइसकेपछि चाहिँ बल्ल म खाएको पकाएको सबै भिडियोहरू हाल्छु है साथीहरू। आजसम्म माया गरिदिनु भएको छ, जुठो हात भयो, सो सरी, आजसम्म माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ।
आउने दिनहरू पनि यसरी माया गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। See you next time, bye bye, love you. सबैजना धेरै माया है त।